दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी सिधा लाइभ प्रसारण गरिरहेको छौँ जापानको टोकियोबाट र विभिन्न समयमा विभिन्न एजेन्डामाथि हामी छलफल गर्छौँ र आज हामीले दुईवटा कुरामाथि केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नेतृत्वमाथि किन बेला बेलामा यसरी एउटा जनताको आक्रोश देखिन्छ होइन, कहिले जुत्ता प्रहार, कहिले झापड हान्ने कामदेखि लिएर विभिन्न समयमा अपमान गर्ने काम चाहिँ भइरहन्छ। पक्कै पनि देश समृद्ध नभएको कारणले र देशले एउटा जसरी फड्को मार्नु पर्थ्यो त्यसरी फड्को नमारेको कारणले एउटा त्यो आक्रोश हो या जनताका मागहरू पुरा नभएर नेतृत्वमाथि यसरी प्रहार गरिन्छन् त बेला बेलामा, के हो? हामीसँग अहिले राजनीतिक विश्लेषक दिनेश खनाल सर मसँग प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। नमस्कार सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार एचबी सर, धन्यवाद।
हजुर, अलि अब दुःखका साथ भन्नुपर्छ, आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भयो। तपाईँ त्यहीँ छेउमै हुनुहुन्थ्यो होइन?
हो, म त्यो कार्यक्रममा जुन कमरेड भरत मोहन अधिकारीको एक वर्षे एउटा कार्यक्रम, वार्षिक कार्यक्रममा चाहिँ पहिलो वर्षको कार्यक्रममा चाहिँ म पनि आमन्त्रित थिएँ र अनि मलाई त्यो कार्यक्रममा चाहिँ भाग लिन जान मन लागेको थियो, किनभनेदेखि भरत मोहन अधिकारी नेपालका एउटा अति नै कम्युनिस्ट भनौँ न, एमालेका, त्यो बेलाको एमालेका एउटा राम्रो नेतामध्ये एकजना हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँप्रति मेरो एकदम श्रद्धा पनि छ। त्यही कारणले चाहिँ म चाहिँ त्यस कार्यक्रममा चाहिँ म भाग लिन पुगेको थिएँ र म पुरै कार्यक्रममा बसेको थिएँ।
हजुर।
र हजुर,
कति बजीको कुरा हो सर यो घटना?
अब यो कार्यक्रम त 2 बजे भनेर चाहिँ भनिएको थियो, अनि म 2 बजे पुगिसकेको थिएँ।
हजुर।
प्रमुख अतिथि चाहिँ 2:30 बजे आइपुग्नु भएको थियो र यो लगभग यो कार्यक्रम छोटो कार्यक्रम थियो, पुस्तक प्रकाशन थियो उहाँ बारेमा, स्वर्गीय नेता भरत मोहन अधिकारीको बारेमा एउटा त्यो पुस्तक र अनि केही उहाँ लक्षित एउटा गीतको पनि रेकर्ड भएको थियो, रेकर्डिङ प्रिमियर गरिएको थियो उहाँ सम्बन्धी गीत पनि।
हजुर। हजुर।
र अनि केही वक्ताहरूले बोल्नु भएको थियो। अब त्यसमध्ये डाक्टर के अरे प्रमुख उमा चाहिँ प्रमुख अतिथिमा चाहिँ हाम्रो अहिले पूर्व प्रधानमन्त्री तथा अहिलेको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि हुनुहुन्थ्यो। र हजुर, र यो लगभग यो घटना भन्नाले अब उहाँले सिधै सक्नु भएको थियो, अन्तिम वक्तव्य थियो र अन्तिममा उहाँको वक्तव्यको अन्तिममा चाहिँ र उहाँले जुन क्लोजिङ गर्दै हुनुहुन्थ्यो र बिदा माग्दै हुनुहुन्थ्यो, त्यो अन्तरालमा चाहिँ मेरो भन्दा देब्रेपट्टिको साइडबाट पछाडिबाट चाहिँ एक युवक भनी त पछिबाट थाहा भयो, त्यहाँबाट चाहिँ जुत्ताको झटारो चाहिँ गरेर स्टेजको तलपट्टि ल्याएर चाहिँ झरेको चाहिँ अब मैले चाहिँ प्रत्यक्ष देखिदिएको कुरा।
हजुर। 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 र जस्तो त्यहाँभित्र हलमा मान्छेहरूको ठुलै थियो उपस्थिति दिनेश सर?
राम्रै उपस्थिति थियो, जुन पार्टिसिपेन्टको चाहिँ धेरै उपस्थिति देखिया थियो भनेदेखि वक्ताहरू चाहिँ कम हुनुहुन्थ्यो।
हजुर, वक्ताहरू कम हुनुहुन्थ्यो है।
हजुर हजुर, वक्ता भन्नाले आमन्त्रित प्रमुख जुन स्टेजमा बसेका, स्टेजमा हुने अतिथिहरूको चाहिँ सिट खाली नै जस्तो देखिन्थ्यो।
र
जम्मा एउटा स्वर्गीय भरत मोहन अधिकारीको धर्मपत्नी पुष्पकमल दाहाल र डाक्टर प्रकाश चन्द्र लोहनी।
हजुर, र मैले यो पछिल्लो मलाई इन्फर्मेसन पनि आयो त्यहाँबाट, र यसमा चाहिँ जस्तो अब नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्ने जुम्लाका रतन तिरुवाले भाषण चित्त नबुझेपछि आवेशमा जुत्ता हानेको बयान दिएका छन्। राष्ट्रिय सभागृहमा आयोजित भरतमोहन अधिकारीको पहिलो स्मृति सभामा सम्बोधनपछि प्रचण्डलाई ताकेर जुत्ता हानेका उनले भाषणका क्रममा वर्ग सङ्घर्षको कुरा चित्त नबुझेपछि आवेशमा घटना भएको बताएका हुन्। र भाषण सुनिरहेको थिए, भाषणमा वर्ग सङ्घर्षको कुरा चित्त बुझेन, आवेशमा आएर जुत्ता हाने। सिंहदरबार प्रहरी वृत्तका प्रहरी समक्ष उनले बयानमा भनेका छन्। र राष्ट्रिय सभागृहको कार्यक्रममा सम्बोधनपछि आफ्नो सिटमा फर्किएका प्रचण्डलाई ताकेर तिरुवाले जुत्ता हानेका थिए, तर जुत्ता प्रचण्डसम्म पुगेन भन्ने छ। तपाईँ त्यहाँ छेउमै हुनुहुन्थ्यो होइन?
होइन, म त्यहाँ उपस्थित थिएन। यसमा चाहिँ अलिक कुरा चाहिँ के भएको छ भनेदेखि यो केन्द्रित चाहिँ यो भरत मोहन उहाँले गर्नुभएका एमाले पार्टीमा अथवा कम्युनिस्ट पार्टीमा लाएर उहाँले गर्नुभएका राम्रा कामहरूको नै प्रचार चाहिँ त्यो भएको थियो।
हजुर,
त्यतिभन्दा राजनीतिक, अब यो राजनीतिक व्यक्तित्वको यो वार्षिकी भनौँ न, प्रथम वर्ष भएको र त राजनीतिको कुरा त हुने नै भयो त्यो पक्का पनि। तर त्यसमध्ये अब उहाँको चाहिँ मेन कुरा चाहिँ मैले चाहिँ बुझिहाल्छ, म त त्यहीँ स्टेजमा सुनिरहेको थिएँ उहाँको भाषण भन्ने स्टेजबाट म केही अगाडि थर्ड रोमा थिएँ म।
हजुर।
अनि मैले सुनिरहँदाखेरि चाहिँ उहाँको पक्षमा चाहिँ उहाँले गर्नुभएका राम्रो कुराहरू चाहिँ सबैले उहाँले कमरेड प्रचण्डले पनि बोलिरहनु भएको थियो त्यो कुरा चाहिँ, त्यो लगायतका अलिकता राजनीतिक कुराहरू अलिकता कुराहरू चाहिँ भएको थियो हेर्नुहोस् त्यसमा चाहिँ होइन।
हजुर।
अब मैले पनि अब कति क्लियरली सुने त्यो कुराहरू, तर उहाँ गएर उहाँ एउटा कुरा चाहिँ गल्ती के छ भने उहाँ चाहिँ त्यो बोल्दै गर्दाखेरि चाहिँ बोल्दा सिद्धाउँदाखेरि चाहिँ प्रहार भएको, उहाँ गएर बोलिसकेर सोफामा गएर अथवा उहाँको अतिथिको आसनमा गएर बस्दाखेरि चाहिँ हानेको होइन, त्योभन्दा अगाडि नै उहाँले जब सिद्धाएर निस्किँदै हुनुहुन्थ्यो त उहाँको भाषण गर्ने डेस्कबाट त्यहाँबाट निस्किँदै गर्दाखेरि चाहिँ प्रहार भएर चाहिँ ठुल्ठुलो आवाजबाट पछाडि आएपछि सबैको ध्यान केन्द्रित पछाडिको युवाप्रति गएर त्यसैमा सुरक्षाकर्मीहरू त तुरुन्तै आइहाल्नुभयो र उहाँलाई पक्रेर गए लिएर जानुभयो। त्यो लगभग 2-3 मिनटको अन्तराल अथवा 2-3 मिनटको अन्तरालमा यो सबै भएर उहाँलाई त्यहाँ स्टेजबाट भनौँ न त्यो ऊबाट चाहिँ के अरे सभाबाट चाहिँ प्रहरीहरूले समातेर निकालेर लिएर जानुभयो र यो एकदम छोटो समयको मात्रै धेरै भित्र चाहिँ ऊ भएन। उहाँले गर्नुभयो त्यो एकचोटि प्रहार भयो, त्यो जुत्ता स्टेजको तल लाएर झऱ्यो अनि
हजुर।
त्यसपछि सबैजनाको ध्यान चाहिँ उता उहाँतिर केन्द्रित भयो। केन्द्रित भएपछि तुरन्त परिचालन प्रहरीहरू परिचालन भएर प्रहरीहरू आउनुभयो र उहाँलाई समातेर अनि लिएर जानुभयो। र लिएर जाने बेला चाहिँ अलिकता लिङ्गरिङ अरू मान्छेहरूले पनि यसो पछाड पछाड गरे जस्तो हात हाल्न खोजे जस्तो चाहिँ भिडियोमा पनि देखिन्छ होइन। अनि दुई
र पुष्पकमल दाहाल प्रचण्ड बाहेक अन्य नेतृत्वहरू पनि हुनुहुन्थ्यो त्यहाँ?
हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी कि अहिले संयुक्त भनिन्छ नि त अहिले, डाक्टर प्रकाश चन्द्र लोहनी उहाँ हुनुहुन्थ्यो, हजुर उहाँ हुनुहुन्थ्यो।
हजुर।
र पुष्पकमल दाहालै एकजना चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो र अरू पनि अतिथिहरू चाहिँ निम्ताइएको भन्ने चाहिँ मैले सुनेको थिएँ काङ्ग्रेसकादेखि अरू पनि विभिन्न, तर अरूहरूको उपस्थिति चाहिँ अतिथिहरूको उपस्थिति चाहिँ अलिक स्टेजमा बस्ने अतिथिहरूको चाहिँ अलिकति न्यून नै थियो, तर वक्ताहरूको चाहिँ न्यून थियो भनेदेखि त्यहाँ अब मैले पम्पा भूषाल के अरे पम्पा भूषाल ल्यान देखिरहेको थिएँ, विभिन्न हुनुहुन्थ्यो राजनीतिक नेतृत्वको चाहिँ धेरै हुनुहुन्थ्यो, उयोहरू हुनुहुन्थ्यो।
कति कति मिनटसम्म भाषण दिनुभयो प्रचण्डज्यूले लगभग?
मेरो विचार मलाई ठ्याक्कै त भएन, अब लगभग 10 देखि 15 मिनटको बिचमा हुनुहुन्छ, धेरै लामो भाषण भन्नाले 10-15 मिनट हो।
त्यो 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 बिचमा त्यस्तो अब उहाँले वर्ग सङ्घर्षको कुरा उठाउनु भयो, त्यस्तो आक्रोशित बनाउने खालको थियो भाषण या पुरानो केही त्यस्तो के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ मैले एकदम स्वच्छ तरिकाले मैले आफूले फिल कुरा गर्दाखेरि उहाँले चाहिँ धेरै जस्तो भरत मोहनजीकै बारेमा चाहिँ कुरामा केन्द्रित हुनुहुन्थ्यो उहाँ, किनभने आज उहाँको स्मृति दिवस थियो, सबै वक्ताले चाहिँ उहाँ नै केन्द्रित भएर बोल्या भएर चाहिँ मेरो विचारमा मैले चाहिँ त्यो कुरा चाहिँ मैले चाहिँ खास अब उ चाहिँ गर्न सकिनँ।
हजुर।
तर उहाँको मेन उद्देश्य चाहिँ जुन कुरा भरतमोहन अधिकारीले गर्नुभएको जस्तो आफ्नो गाउँ आफ्नो बनाऊ, वृद्ध भत्ता त्यो बढाउनुदेखि अनेक कुरा उहाँले गरे आएर अनि आज अभिभावकको रोलमा उहाँले काम गरेको कुराहरू चाहिँ उहाँको कुराहरू भएको थियो। यो वर्ग सम्बन्धी कुरा चाहिँ मैले अब राम्रोसँग सुनिनँ वा अब त्यो त भाषण रेकर्डेड छैन, त्यो त थाहा भइहाल्छ होइन, तर त्यति उत्तेजक चाहिँ थिएन, उत्तेजक थिएन।
हजुर। कि अनलाइन खबरहरूले पनि छापेको छ होइन। र जस्तो 20-21 वर्षका उनी होइन लोकसेवा आयोगको परीक्षाको तयारीमा पनि थिए।
हजुर
उनका बाबु मोहन तिरुवा सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका थिए भनेपछि सशस्त्र जुन द्वन्द्व छ नि 10 वर्ष जनयुद्ध, त्यो बेला उहाँको बुवा पनि ज्यान गएको रहेछ होइन।
हजुर हजुर
त्यसको आक्रोश हुन सक्छ के छ कि तपाईँ एउटा राजनीतिक विश्लेषक?
हजुर। त्यो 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 कुरो चाहिँ अब मैले पनि अहिले म त्यो कार्यक्रमबाट सिधै अहिले घर आइपुगेको हुँ। मैले घर आइपुगेपछि चाहिँ मैले चाहिँ उहाँको बारेमा जसले जुत्ता प्रहार गर्नुभयो त्यो उहाँको बारेमा चाहिँ मैले पनि अहिले भर्खर थाहा पाएँ मैले चाहिँ होइन। उहाँ चाहिँ पूर्व लडाकु अथवा पूर्व लडाकु सहितको छोरा अथवा यो भन्ने कुरा यावत कुराहरू चाहिँ अहिले भर्खर चाहिँ मैले चाहिँ अहिले यही मिडिया मैले थाहा पाएँ उहाँको बारेमा होइन। पक्का पनि असन्तुष्टि भएर चाहिँ गर्नुभयो अब अथवा होइन, नत्र भने त्यो हिसाबले चाहिँ उहाँले चाहिँ जुत्ता प्रहार गर्नुहुन्न थियो होला। तर एउटा कुरा के छ भनेदेखि म तपाईँलाई भन्न चाहन्छु, आफ्नो असन्तुष्टि कुराहरू चाहिँ होइन आफ्नो नेता अथवा नेतृत्वपट्टि त राख्न पाइन्छ होइन, तर सिधा अब हुन चाहिँ अब नेपालमा चाहिँ यो बेला बेला भइरहेछ, तपाईँ हामीले हेरिरहेछौँ, कहिले झपड हान्ने थप्पड हान्ने होइन, कहिले अब हजुर
होइन, यो नेपालमा मात्रै नभएर पूर्व त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो होइन, बाहिर पश्चिमा पनि आएको छ।
हो जज बुसलाई जज हो
पूर्व राष्ट्रपति जजलाई पनि
जज बुसलाई भएको घटना हो। त्यही भएर अब यो एकदम अनौठो नभएको कुरा नि होइन, अन्तर्राष्ट्रियले प्र्याक्टिस भएको कुरा अब नेपालमा नि सुरु भयो भन्ने अब मान्नुपर्छ।
र यो कुरा
अब के भन्ने,
तर कस्तो भने मैले सामाजिक सञ्जालमा सबै ठाउँ हेरेँ, कमेन्टहरू फिडब्याकहरू हेर्दाखेरि ठिक गरौँ भन्ने किसिमका प्रतिक्रिया आउँदाखेरि तपाईँलाई यसलाई कुन रूपमा मूल्याङ्कन लिएको छ? जनतामा चाहिँ वितृष्णा नेतृत्वप्रति बढेकै हो?
यो त अब तपाईँलाई भन्नुपर्दा त यो दुई तिहाईको सरकार, यत्रो लोकतन्त्र व्यवस्था, सङ्घीयतामा गएको मुलुक, अहिलेको 2 वर्ष कटेर यता आइरहँदा जनताले आफ्नो जीवन स्तर, आफ्नो विकास, देश विकासको कुनै पनि अनुभूति गर्न नपाएको कारणले चाहिँ यो चाहिँ पक्कै पनि असन्तुष्टि नै हो। हेर्नुहोस्, किनभने जनताले त राज्य नेता आफ्नो नेताप्रति चाहिँ अपेक्षा गरे हुन्छ होइन, केही हुन्छ भनेर चाहिँ भोट दिएको हुन्छ, केही हुन्छ भनेर चाहिँ होइन, देशको लागि के होला, आफ्नो घर परिवारको लागि के होला, राज्य माथितिर जाला, राज्यले हामीलाई धेरै कुरा गर्ला भन्ने हुन्छ।
हजुर।
अब त्यही कुरा चाहिँ अहिलेको परिप्रेक्ष्यमा यो दुई तिहाईको सरकार, कम्युनिस्ट होइन वामको सरकार, संयुक्त दुईवटा पार्टी मिलेर यत्रो दुई तिहाईको सरकारले पनि आएर पनि जनतालाई यो एउटा अनुभूति गराउन नसक्दा उहाँलाई मात्र होइन हामी सबैलाई पनि छ यो ऊ चाहिँ छैन के अरे हामीलाई चाहिँ अब यो होला भने हामी पनि निराश छौँ, हामी चाहिँ एकदम आशावादी छैनौँ, हामी पनि निराशै छौँ। किनभने
देशमा जसरी प्रगति हुनुपर्थ्यो त्यो गतिमा भइरहेको छैन अहिले।
त्यो पक्कै पनि भइरहेको छैन। अब उहाँहरू देखाउनुहुन्छ केही कुराहरू प्रत्यक्ष रूपमा जनतालाई, उत्पीडितलाई अझै होइन, किसानलाई, तल्लो वर्गीयलाई होइन, यी कुराहरू चाहिँ हो। अब यो कुराहरू चाहिँ वर्गको कुरा चाहिँ उहाँले उठाउनु भयो। अहिले मैले वर्गको कुरा गर्दा याद आयो ट्याक्कै, उहाँले वर्गीय कुरा चाहिँ उठाउनु भएको थियो, अब मैले ठ्याक्कै याद आयो, किन त ठ्याक्कै त्यही क्वेसन मलाई सोध्नुभयो होइन।
हजुर।
होइन पनि उहाँले वर्गको सम्बन्धी कुरा गर्नुभएको थियो, मध्यम वर्ग र न्यून मध्यम वर्ग भन्ने एउटा चाहिँ वर्गीय कुरा चाहिँ उहाँले नै गर्नुभएको थियो होइन।
हो, त्यही वर्गीय कुरा त्यही वर्गीय रहँदा मेरो मनमा एउटा किसिमको आक्रोश आयो र मैले जुत्ता हानेको भन्ने बयान चाहिँ उहाँले प्रहरी चाहिँ कार्यालयमा चाहिँ दिनुभएछ।
उसले अध्यक्षजीले हो हजुर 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 त्यो त मैले पनि मिडियाबाट थाहा पाएँ।
र तपाईँ छेउमा हेर्नु कति रतन तिरुवाजी र तपाईँको कति थियो?
अब हामी बिचको रोमा थियौँ, रोभन्दा उतापट्टि पत्रकारहरू बस्ने होइन, पत्रकारहरू बस्नेको छुट्याइएको थियो। हामी चाहिँ यतापट्टि बिचमा भनौँ न नेता मन्त्रीहरू बस्नेभन्दा पछाडि थियौँ। मसँग छेउमा पूर्व मन्त्री विश्वेन्द्र पासवान पनि हुनुहुन्थ्यो मेरो छेउमै, पूर्व मन्त्री विश्वेन्द्र पासवान पनि हुनुहुन्थ्यो।
हजुर।
मैले उहाँलाई भेटेर ल सँगै बसौँ भनेर मलाई चाहिँ थर्ड रोमा उहाँले राख्नुभएको थियो।
हजुर।
भनेपछि उहाँ लगभग मेन त्यो स्टेजबाट फर्स्टदेखि गर्दाखेरि ती त्यसो चौथो अथवा पाँचौँ रोमा भन्दा अगाडि नै रोमा हुनुहुन्थ्यो भन्नु पऱ्यो। हामीभन्दा त दुई रो पछाडि हुनुभयो, तर लगभग होल हलको चाहिँ अलिक अगाडि नै पर्यो नि त्यो त, त्यो थियो।
हजुर।
अब पत्रकारहरू मेन हुनुहुन्थ्यो त्यो ठाउँमा, पत्रकारहरू चाहिँ मेनली हुनुहुन्थ्यो।
रतन तिरुवाजीको र प्रचण्डजीको डिस्टेन्स कति थियो तपाईँले? अब त्यहाँ नजिकैको प्रत्यक्षदर्शी हो हजुर चाहिँ लगभग।
अब डिस्टेन्स अलिकता अब नजिकै त भन्न मिलेन, किनभनेदेखि अब उहाँ चाहिँ फेरि आफ्नो उमा नै बस्यो। उहाँ चाहिँ जुन के अरे स्पिच डेस्कमा आउनुभयो होइन, स्पिच दिने डेस्कमा आउनुभयो, त्यो चाहिँ अलिकता बस्यो आफ्नो अतिथि आसन बस्ने भन्दा त अलि अगाडि नै हुनुहुन्थ्यो उहाँ, स्टेजको अगाडि कुनातिर भनौँ कि हामी यसरी हेर्दाखेरि देब्रे कुनामा हुनुहुन्थ्यो भने उहाँ पनि देब्रे कुना साइडमा हुनुहुन्थ्यो। जहाँबाट जुत्ता पार भयो त्यो पनि देब्रै साइडबाट चाहिँ प्रहार भएको थियो।
हजुर। र यो
र डिस्टेन्स भन्दाखेरि थियो होला 10 मिटर जस्तो थियो कि त्यो मिटर चाहिँ हुनुपर्छ, भन्दा बेसी हुनु।
अनि दिनेश खनाल सर होइन, तपाईँ अलिकति यो बताइदिनु न, सभागृहभित्र होइन तपाईँ गइसकेपछि त्यहाँ माहौल कस्तो थियो, प्रचण्ड आउनुभयो, के के गर्नुभयो र कति बेला प्रहार भयो, त्यो अलिकति तपाईँले त्यो
हजुर हजुर।
होइन, म चाहिँ अलिकता चाँडै नै पुगेको थिएँ।
डिटेलमा।
म चाहिँ अलिकता कार्यक्रम सुरु हुनुभन्दा लगभग कार्यक्रम सुरु भए को 2:30 बजे भने अब नेपालमा त्यही त हो नि, अलिकता मान्छे जम्मा हुन टाइम हुँदै थियो र अनि 2:30मा कार्यक्रम 2:30 उहाँ चाहिँ मेरो विचारमा चाहिँ मैले चाहिँ आज के सोचेको थिएँ भने कमरेड पञ्चरत्नलाई चाहिँ आउन ढिला हुने कि, किनभने अरू आसन ग्रहण भइसकेको थियो त्यहाँ अगाडि मेन वक्ताहरूको, तर उहाँ चाहिँ एकदम टाइममा आउनु भएको थियो मलाई जस्तो लाग्छ। टाइम भन्नाले त्यहाँ एनाउन्स भएको थियो, आउँदै हुनुहुन्छ उहाँ बाटोमा भनेपछि भनेको अनाउन्स भएको उसले होस्टले जो एनाउन्स गर्नुभयो त्यसपछि त उहाँ चाँडै नै आएर बसिसक्नु भयो।
हजुर।
त्यसरी डाक्टर प्रकाश लोहनी डाक्टर साहब पनि आउनु भइसकेको थियो। त्यसै गरी उहाँका घरका परिवारहरू पनि भइसक्नु, यो एउटा पारिवारिक माहौल पनि थियो। र र र हल चाहिँ लगभग चाहिँ हलमा दर्शकहरू चाहिँ थिए भने 70-80% चाहिँ थिए, 70% माथि थिए।
हजुर, स्वर्गीय मनमोहन अधिकारी सरको पहिला चाहिँ उहाँले चाहिँ संवेदना प्रकट गर्ने काम भयो होइन सुरुमा।
हजुर हजुर, उहाँको समवेदना प्रकट गर्ने काम भयो।
काम सकियो त्यसपछि
अनि त्यसपछि उहाँका त्यो एउटा उहाँको बारेमा लेखेको एउटा किताब होइन, एउटा बुक चाहिँ हजुर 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 त्यसको चाहिँ उ गरियो भनौँ न, उद्घाटन गर्नुभयो प्रमुख अतिथिले।
किताब। हजुर हजुर।
त्यसपछि उहाँको बारेमा लेखेको गीतको चाहिँ एउटा उहाँको बारेमा लेखेको गीतको पनि आज चाहिँ त्यहाँ चाहिँ आज फर्स्ट डे भनौँ न, आज त्यहाँबाट चाहिँ बजाउन सुरु गरियो, स्टार्टिङ गरियो त्यो गीतमा चाहिँ। अनि सबैजनाले चाहिँ उठेर उहाँको गीत चाहिँ हामीले 3 मिनट चाहन्छु चाहिँ हामी सबैले रिक्वेस्ट पनि भएर सबैले उठेर चाहिँ हामी सुनियो उहाँको बारेमा एकदम एउटा राम्रो गीत, एउटा मिठो गीत चाहिँ एउटा चाहिँ उहाँको बारेमा बनाएर रहेछ।
हजुर।
त्यो चाहिँ सङ्गीतकार सहित सङ्गीतकारहरूलाई नै गायककार पनि उपस्थित हुनुभएको थियो त्यहाँ, तर गीत चाहिँ रेकर्डिङ गीत चाहिँ सुनाइयो। अनि त्यसपछि वक्ताहरूले बोल्ने काम भयो, जसरी कि अब प्रमुख वक्ता उहाँ पहिला त उहाँको आफ्नै धर्म उहाँको बारेमा बोल्नुभयो, अनि त्यसपछि अनि प्रमुख त्यसपछि लोहनी डाक्टर साहब लोहनी डाक्टर साहबले बोल्नुभयो। अनि अन्त्यमा गएर चाहिँ अब कतिजना चाहिँ आउनु भएको थिएन, मैले मेरो विचारमा त्यहाँ धेरै अरू काङ्ग्रेसका पनि हुनुहुन्थ्यो, अरू दलका पनि हुनुहुन्थ्यो, जो नेताहरू हुनुहुन्थ्यो चाहिँ उहाँहरू चाहिँ आउनु भएन भाग लिन होइन। अनि त्यसपछि मैले चाहिँ त्यहाँ एनाउन्समा सुने अनुसार 4जना वक्ताहरू नआएको भएर चाहिँ अनि कार्यक्रम चाँडै टुङ्गिने भन्नेमा थियो।
हजुर।
र अनि प्रमुख अतिथि अध्यक्ष पुष्पकमल दाहाललाई चाहिँ अनि प्रमुख अतिथिमा लास्टमा बोल्ने काम थियो।
पूर्व।
र हामी त सिद्धिएर पनि अब लगभग हामी निस्किन्छौँ, अब सिद्धियो कार्यक्रम भन्ने त्यो मेन्टालिटीमा थियौँ हामी।
हजुर।
एक्कासी त्यहाँ अब आवाज आउँदै जुत्ता फालिएको देखियो त्यहाँ होइन, र अनि आवाज आउँदै एउटा आक्रोश व्यक्त भयो त्यसपछि एकैचोटि। अनि सबैको ध्यान त्यतापट्टि देब्रेपट्टि साइडमा चाहिँ सबैको ध्यान त्यता केन्द्रित भयो। अनि एकजना युवा होइन, युवा कराउँदै हुनुहुन्थ्यो उहाँ होइन, अब त्यो अब जे भिडको माहौल थियो, कराउँदै हुनुहुन्थ्यो।
हजुर।
अब कराउँदै हुँदाखेरि त्यतिकैमा
ए, कराउनु भयो उहाँले केही त्यस्तो जुत्ता मात्र?
उहाँ होइन, उहाँले हानेर उहाँ भाग्नु भएन, त्यहाँबाट कराउँदै होइन आवाज निकाल्नुभयो। त्यसपछि उहाँ सिधै त्यहाँ सिधै उहाँ पोइन्टेड भइहाल्नुभयो। त्यसपछि त प्रहरी जवानहरू आएर उहाँलाई समातेर त्यहाँ बिचबाट तानेर लाने काम त भइहाल्यो।
ए, र त्यो जस्तो अब भाषणको अन्तिम इन्डिङ पोइन्ट भएन पुष्पकमल दाहाल प्रचण्ड।
इन्डिङ पोइन्ट, हजुर, इन्डिङ पोइन्टमा सबभन्दा लास्ट लगभग टुङ्गाइसक्नु भएर अब उहाँले त्यो गर्दा गर्दै उहाँले टुङ्गाएर नै उहाँ निस्किनु भयो।
लास्ट लास्ट
उहाँले हान्नुभयो, टुङ्गाइसक्नु भएन उहाँले प्रहार भयो, प्रहार भएपछि प्रहार भएर त्यहाँ हाई हो हल्ला हुन थाल्यो। हल्ला भएपछि त उहाँ चाहिँ गएर आफ्नो अतिथिको उमा चाहिँ स्थानमा यथास्थानमा गएर बस्नुभयो।
बस्नुभयो र लगभग प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो स्पिच टुङ्ग्याउनु भयो।
हजुर
टुङ्ग्याउने बित्तिकै यताबाट जुत्ता प्रहार भयो होइन, रतन
हजुर हजुर,
चाहिँ जुत्ता प्रहार गर्नुभयो र त्यो चाहिँ लगभग छेउमै पुग्यो। कहाँसम्म पुग्यो सर त्यो?
त्यो उहाँसम्म चाहिँ पुग्न पाएन। जो मलाई लाग्छ त्यो मैले त उडेको देखेको हुँ, उडेर गएर त्यो स्टेज भनेको जहाँ उहाँले भाषण गरिरहनु भएको थियो त्यो डेस्क थियो, डेस्कभन्दा अगाडिको त्यो स्टेजको छेउसम्म गएर चाहिँ ठोकिएर झऱ्यो।
हजुर, र त्यसपछि कति बस्नुभयो प्रचण्डज्यू त्यो जुत्ता प्रहारपछि कति समय त्यहाँ टेकाउनु?
होइन, उहाँहरू त्यहीँ थियो। त्यसपछि त्यसलाई तत्कालीन नै नेपाल प्रहरीले चाहिँ समातेर चाहिँ लिएर गएपछि उहाँहरूको लास्ट, अब त्यो त लास्ट कार्यक्रममा फोटो सेसनको थियो, फोटो सेसन हुँदै थियो।
थियो भन्नाले उहाँको परिवारसँग, अब उहाँको अरू चिने जानेको मान्छेसँग अध्यक्षको चाहिँ एउटा फोटो सेसन चाहिँ भइरहेको थियो। तर अब त्यो माहौल चाहिँ कस्तो माहौल भयो भने अलिकता अब त्यति ऊ त माहौल त भएन होइन, अलिकता ऊ नै थियो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ सबै निस्किने, बाहिर निस्किने क्रम जारी भयो। त्यसै अन्तर्गत हामी पनि बाहिर निस्केर आयौँ।
हजुर। र जस्तो अब अलिकति कार्यक्रममा चाहिँ होइन एउटा लास्ट आवरमा भएको भएर त्यति त्यसले डिस्टर्ब चाहिँ गरेन।
कार्यक्रम त लगभग सिद्धिसकेको थियो कार्यक्रम त होइन। उहाँ नै सबभन्दा लास्ट वक्ता हुनुहुन्थ्यो, प्रमुख अतिथि लास्ट वक्ता हुनुहुन्थ्यो, त्यही भएर त कार्यक्रम चाहिँ पुरा भएको हो।
ए र जस्तो अब त्यहाँको माहौल होइन, कार्यकर्ताहरूबाट त्यस्तो जुन जुत्ता प्रहार गर्ने व्यक्ति छ उहाँमाथि त्यस्तो किसिमको प्रहार भयो, कुटपिट गर्ने आक्रोशमा।
हजुर, त्यहाँ अब एक दुईजनाले चाहिँ उहाँलाई हात हाल्ने चाहिँ मैले देखेँ, दुईजना हुनुहुन्थ्यो उहाँलाई हात हाल्ने भन्नाले अब खुट्टाले हिर्काउने अब होइन, अब त्यो चाहिँ भएको थिएँ। अनि नगर्नु नगर्नु भने पनि मैले सुनेको थिएँ त्यहाँ। अनि एक दुईजनाले चाहिँ उहाँमाथि चाहिँ हातपात चाहिँ एक दुईजनाले चाहिँ गर्नुभएको थियो
हजुर। ए रतन तिरुवाजी जसले जुत्ता प्रहार गर्नुभयो पुष्पकमल दाहाल प्रचण्ड।
होइन। अब त्यो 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 स्थितिमा उहाँ रतन तिरुवा भन्ने त मलाई त थाहा थिएन होइन। जो व्यक्तिले गर्नुभएको थियो उहाँलाई पनि त्यहाँभित्र चाहिँ हातपात चाहिँ भएको छ होइन।
हजुर।
त्यहाँ पनि उहाँलाई झिक्दाखेरि पुलिसले झिकेर प्रोटेक्सन गर्दा गर्दै पनि एक दुईजना व्यक्तिले चाहिँ, अब म ठ्याक्कै अनुहार त देखिनँ, तर उहाँलाई चाहिँ प्रहार चाहिँ गर्नुभएको छ, उहाँमाथि प्रहार भएको छ
प्रहार। हजुर। र अब त्यो पछि चाहिँ अब तपाईँ निस्किनु भयो होइन, त्यसपछि तपाईँले के गर्नुभयो?
होइन। त्यसपछि त उहाँलाई समातेर निकालियो, निकालिएपछि अब त्यो माहौल त अलिकता त बिग्रिहाल्यो, अब त लास्टको थियो। अब उहाँहरू सिधै अब केही छैन, शान्ति धैर्यका साथ बस्ने भन्ने अनाउन्स भयो। अब कार्यक्रम सिद्धिसकेको थियो।
हजुर
अब उहाँहरूको पारिवारिक अथवा त्यहाँ के फोटो सेसन थियो होइन, फोटो सेसनतिर लाग्नु पर्यो।
हजुर।
अध्यक्षज्यू चाहिँ ती फोटो सेसनमा हुनुहुन्थ्यो। अब हामीहरू चाहिँ एकदम भिड भएर मान्छेहरू निस्किने क्रममा हामी चाहिँ निस्क्यौँ पनि, त्यति चाहिँ ऊ चाहिँ भएन। त्यही पनि एउटा सन्तासको वातावरण अथवा एउटा चाहिँ भनौँ न एउटा के हो के हो भन्ने वातावरण चाहिँ एकछिन चाहिँ भएको हो त्यहाँ।
दिनेश खनाल सर होइन, तपाईँ त्यो हलभित्र हुनुहुन्थ्यो,
हजुर हजुर
तपाईँलाई त्यो हलभित्र बाहिर तपाईँ आउन नपाउँदै विश्वभरि नेपालका मेन स्ट्रिम मिडिया लगायत अनलाइन, अहिले तपाईँलाई थाहा छ नि सूचनाको पहुँच हरेक ब्रेकिङ भइसक्यो र यो यी कुराहरूले चाहिँ कस्तो किसिमको सन्देश दिन्छ?
हजुर हजुर। अब यसले त हेर्नुहोस्, मलाई त्यो घटना भएर म त्यहाँबाट निस्केर घर नआइपुग्दैखेरि मेरो बाटोमा गाडी जाममा परेको थिएँ।
हजुर
मैले जाममा हेर्दाखेरि मलाई यति अचम्म लाग्यो कि 2 मिनट भएको थिएन त्यहाँबाट निस्किएको।
हजुर
अनलाइनमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई जुत्ता प्रहार भनेर आइसकेपछि यो it is very quick, एकदम छिटो चाहिँ मैले देखाएको छु यो अहिले इन्टरनेसनली। हुन त त्यहाँ मिडियाहरू पनि टन्नै हुनुहुन्थ्यो, क्यामेरा लिएर बस्या।
हजुर
आज मैले धेरै नै देखाएको थिएँ होइन, एकदमै धेरै देखाएको थिएँ। त्यसमा पनि त्यो साइड चाहिँ कस्तो भयो भनेदेखि धेरै क्यामेराले चाहिँ उता फोकस गरेर अब जुत्ता त अब कसले हान्छ भन्ने त कुरो भयो थाहा भएन होइन। तर उहाँ चाहिँ क्यामेरा पछाडि हुनुभएर चाहिँ मैले कति फुटेजहरू देखेँ, अनि त्यो हाने चाहिँ उहाँहरूले क्याचअप कहिले पनि गर्न सक्नु भएन, किनभने केन्द्रित त भाषणतिरै थियो सबैको होइन। अब तर अर्को साइडमा भए चाहिँ फुल्ली देखिन्थ्यो होला।
हजुर
तर उहाँको पनि फेरि उहाँको जुन अध्यक्षज्यूको उहाँको पत्रकार भनौँ न, उहाँको उसले चाहिँ प्रेसले चाहिँ उहाँको आफ्नो प्रेसले, निजी प्रेसले पनि विष्णु हुनुहुन्छ के अरे जुगल विष्णुले चाहिँ खिचिरहनु भएको थियो, अगाडिबाट लाइभ गरिरहनु भएको थियो, त्यही सम्झेँ मैले होइन। तर उहाँले पनि त्यो चाहिँ घुमाएर चाहिँ पछिबाट अलिक खिच्या देखिन्छ, तर त्यो हानिसकेपछि खिचिएको कुरा हो होइन। हान्दा हान्दै चाहिँ कसले पनि खिच्दा बानी पनि कसलाई पनि थाहा थिएन यो कुरा भन्नाले।
हजुर। होइन, फुटेज तपाईँले पनि क्यामेरा घुमाउँदै हुनुहुन्थ्यो, तर ठ्याक्कै त्यो बेला
हजुर, त्यो बेला चाहिँ
तपाईँ लिनुभयो, दिनेश सरले पनि मैले भन्नुभएको थियो त्यसमा छैन।
होइन, मैले चाहिँ पहिला उ गर्दाखेरि भन्दाखेरि अब त्यो गीत थियो होइन, राम्रो गीत थियो।
हजुर
अनि त्यो गीत चाहिँ हामीले उठेर सबैले उठेर चाहिँ त्यो गीतलाई सम्मान गरेका थियौँ र अनि सम्मान गर्ने कार्यक्रममा चाहिँ मैले खिचेको थिएँ। अनि प्लस अनि अध्यक्ष महोदयले चाहिँ अगाडि गएर चाहिँ भाषण गर्नुभएको थियो, त्यसको पनि मैले खिचेको थिएँ।
हजुर
तर त्यो चाहिँ अन्तिममा थियो, 15-20 मिनटको भाषणपछि चाहिँ भएको अन्त्यमा भएको कुरा हो यो होइन, अगाडि भएन।
हजुर
यो अन्तिम कार्यक्रमको अन्तिम वक्ताले बोलेको बेलाको कुरा थियो। त्यही भएर यो कुरा ठ्याक्कै चाहिँ अब अहिले मैले पनि यहाँ आएपछि, अहिले भर्खर आएपछि कति उयोहरू चाहिँ हेरेँ, तर उहाँले हानिसकेर उहाँलाई समातेर लिएर जाने चाहिँ फुटेजहरू चाहिँ धेरै बाहिर आएको पाइयो।
हजुर। र नेतृत्वहरूले चाहिँ आफैले स्वीकारेको कुरा हो नेपालमा कि त्यति जनताको आक्रोश छ होइन हामीप्रति भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ। र जुन यो प्रहारले अहिले एकाएक अब विश्वमा सबैको वालहरू तपाईँ हेर्नुहोस्, त्यहाँ ब्रेकिङ छ, त्यहाँ पोस्ट गरिएका छन् होइन।
हजुर हजुर।
यो यो कुराले के देशमा चाहिँ नेतृत्वप्रतिको विश्वास अलिकति खस्किँदै गएको हो, जनता र नेतृत्व बिचको ग्यापिङ भएको हो?
ए पक्कै पनि अब यो त ग्यापिङै हो, किनभने एउटा कुरा के छ भनेदेखि हेर्नु, पूर्व लडाकु पूर्व माओवादीदेखि आएर 10 वर्ष जनयुद्ध सिधाएर होइन, सेना संयोजन गरेर पिस प्रोसेसमा गएर जुन कुरा त्यो माओवादीको नेतृत्वको लामो इतिहास छ, जुझ्दै जुझ्दै यहाँसम्म आउनु भएको छ होइन।
हजुर। हजुर।
यहाँसम्म आएपछि कति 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 पूर्व लडाकुहरू अथवा पहिला उहाँहरूको निम्ति युद्ध गर्नुभएको पूर्व लडाकुहरू चाहिँ होइन, आफ्नो परिवार गुमाएका, आफ्नो बुवा आमा गुमाएका होइन, अपाङ्ग भएका, घाइते भएका होइन, बाल लडाकुहरूको पनि कुरा छ। हेर्नुहोस्, बाल लडाकुहरूको पनि बारम्बार कुराहरू, यी कुराहरू चाहिँ असन्तुष्ट त्यो पक्ष त धेरै छन्। अनि यो पक्षहरूले चाहिँ यसरी जनाउने कुरा चाहिँ मैले चाहिँ यसलाई चाहिँ अब यो उहाँहरूलाई चित्त बुझाउन नसकेको अथवा उहाँहरूलाई चाहिँ राज्यले गर्नुपर्ने अथवा उहाँको पार्टीले गर्नुपर्ने कुरा नगरेका कारणले चाहिँ यी कुराहरू भइरहेछन् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर। र 10 वर्ष जनयुद्धका पनि जति पनि घाउहरू छन् त्यो अझै निको हुन पाइरहेका छैनन् होइन, कति
अहिले अनि त्यही घाउहरू नै बोलिरहेका हुन् जस्तो लाग्छ मलाई।
मुख्य अङ्गमा त अहिले पुष्पकमल दाहाल प्रचण्डज्यू नै हुनुहुन्छ, किनभने चाहिँ नेपालको सबैभन्दा शक्तिशाली पार्टीको अध्यक्ष होइन उहाँ, र पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। र उहाँले भूमिका खेल्नुपर्ने हो, अझै त्यति प्रभावकारी भूमिका खेल्न सक्नु भएको होइन कि कहीँ कतै चुक्नु भएको छ कि, वा पार्टी बिच अन्य अपोजिसन रहेको पार्टीसँग पनि यो विषयमा राम्रोसँग होइन कोअर्डिनेसन गरेर अगाडि बढ्न नसक्नु भएको हो कि, एउटा तपाईँ विश्लेषक पनि हो।
यो त अहिले मेरो सोचमा चाहिँ यो कुरा राम्रोसँग सबै पक्षलाई चाहिँ चित्त बुझाउन अथवा एउटा म्यानेजमेन्ट गर्नुपर्ने थियो, त्यो गर्नु नसकेको कारणले नै म भन्न सक्छु कि किन चित्त नबुझेको हो। तर तपाईँले म्याक्सिमम् होइन 70%लाई, अब 100%लाई त चित्त बुझाउन सक्छ भनेर त म कसैले भन्न सक्दिनँ म होइन।
हजुर।
त्यो जहिले पनि यो पोलिटिकल त्यो सिस्टममा चाहिँ कति चाहिँ विमति नै हुन्छन्, सबैजना 100% सहमति, तर म्याक्सिमम् भनेकै आधीभन्दा माथिको मान्छेलाई चाहिँ चित्त बुझाउन सक्यो भने चाहिँ यस्तो कुराहरू चाहिँ नआउला भनौँ न होइन।
हजुर।
60% 70% भनौँ न, 70%लाई मात्रै चित्त बुझाउन सके भए पनि अनि त्यति 30%ले चाहिँ नगर्ला भन्थ्यो, तर 100% भन्ने चाहिँ कसैले पनि काहीँ पनि हुँदैन जस्तो लाग्छ। तर यहाँ चाहिँ म्याक्सिमम् त्यति पनि होइन, चाहिँ धेरै चित्त नबुझेका अथवा होइन आफू चित्त उ गरेर बस्नु नसकेका चाहिँ धेरै पूर्व लडाकु पनि छ, बाल सेना भनौँ न बाल लडाकुहरू पनि छन्। विभिन्न विभिन्न क्षेत्र चाहिँ यसले समेटेको छैन, किन त्यो 10 वर्षमा त धेरै धेरै मानिस चाहिँ परिचालित पनि भएका थिए, धेरै फ्यामिली पनि होइन त्यसमा चाहिँ लागेको थियो, धेरै युवा लागेको थिए, बाल युवादेखि लिएर होइन, बाल युवा भने 10-12 वर्षका केटाकेटीदेखि लिएर होइन भर्खरको वयस्का केटाहरू पनि परेका छन् यसो युद्धमा। यो त नेपालको एउटा ठुलो घाउ हो। नेपालले चाहिँ यो 10 वर्ष युद्धले त धेरै उ गरेछ नि होइन, यसले धेरै कुरा इफेक्ट पारेछ। अनि यो कुराहरूलाई चाहिँ राज्यको तर्फबाट होइन जुन पिस प्रोसेसमा गएपछि उहाँहरूलाई गर्ने होइन, अब बेपत्ताका कुराहरू छन् होइन, बेपत्ता भएका बेपत्ता आयोगका कुराहरू छन् होइन, अब पूर्व बाल सेनानीहरूको कुरा छन्, त्यसै गरेर पहिला होइन आफ्नो गार्जेनसिप हराएका मान्छेहरू होइन, मरेका मान्छेहरू, अपाङ्गहरूका कुरा छन्, गोली लाएर उ गरेर अपाङ्ग भएका मान्छेहरूका कुरा, यी कुराहरूलाई चाहिँ राज्यले अब यसरी आएर नेतृत्वले चाहिँ के कसरी गर्नुपर्छ त्यो नगरेसम्म त यी कुराहरू त दोहोरिरहन सक्छन्। अब के भन्ने चित्त नबुझ्ने कुराहरू।
जस्तो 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 सत्य निरूपण आयोग पनि छ, गठन भएको छ होइन, यसले चाहिँ 10 वर्ष जनयुद्धका जति पनि मुद्दा छन् त्यसलाई टुङ्गोमा लाउन पनि सकिरहेको छैन।
हजुर।
र नेतृत्वमाथि भोलि यसले त जस्तो 10 वर्ष जनयुद्धमा जति पनि चाहिँ सरकार पक्षबाट होइन, तत्कालीन र विद्रोही पक्षबाट भएका प्रहारहरू, घटनाहरू छन्, त्यो बिउतिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? जस्तो अब अस्ति अग्निप्रसाद सापकोटा माथिको त्यो केसलाई पनि जोडियो यहाँ होइन, ठुलै एउटा किसिमको बहसको विषय पनि बन्यो।
हजुर, होइन, यो त आयोगले राम्रोसँग काम नगरिरहेको त प्रश्न देखिन्छ हेर्नुहोस् होइन, मानव अधिकारको कुरादेखि होइन, बाल सेनानीमा त्यो वर्ग सेनाहरूको कुरादेखि यो विभिन्न कुराहरू चाहिँ आयोग त बनाइयो होइन, त आयोगले काम नगरेको भएर नै यो कुराहरू चाहिँ आइरहेको होला जस्तो मेरो विचारमा लाग्छ।
हजुर। हजुर। र जस्तो प्रचण्डज्यू सुरुमा प्रवेश गर्नुभन्दा अगाडिको उहाँको फेसमा एउटा किसिमको कस्तो थियो, उहाँको फेसमा एउटा होइन चमक, र पछि चाहिँ इन्डिङमा कस्तो देखियो, केही फरक देख्नुभयो?
होइन, मैले त फर्स्टमा देख्दा म त अलि अगाडि रोमै थिएँ होइन, अगाडि भन्नाले म त धेरै नजिक 2 1 2 थर्डमा थियौँ हामी होइन, जहाँ चाहिँ केन्द्रीय सदस्यहरू बस्ने ठाउँमा थिएँ म त, मन्त्रीहरू बस्ने भन्दा ठ्याक्कै पछाडि अगाडि नै थिएँ, मैले त अगाडि देख्न सक्थेँ।
हजुर। हजुर।
मैले चाहिँ अलिकता स्ट्रेस, मैले चाहिँ उहाँलाई चाहिँ अलिकता एकदम स्ट्रेस, किनभने अब प्रचण्डको न्युज होइन, उहाँ त अहिले नेपालको अहिले सबभन्दा भनौँ न चलिया नेता भन्नु त प्रत्येक हेरिरहेको हुन्छु मैले पनि, अब मैले प्रत्यक्ष रूपमा नै उहाँलाई कतिचोटि भेटेको छु र आज चाहिँ मैले उहाँलाई अलिकति स्ट्रेस देखाएको थिएँ उहाँलाई मैले स्टेजमा, अथवा अब यो यस्तो कार्यक्रममा भाग लिनलाई चाहिँ उहाँलाई अलिकता होइन के अरे भरतमोहन अधिकारीको सम्झनाले हो कि अथवा उहाँलाई आफ्नै होइन आफ्नै अहिलेको राजनीतिक वातावरणहरूलाई चाहिँ मैले उहाँहरू स्टेजमा बस्दा चाहिँ मलाई अलिकति स्ट्रेस भनौँ न एकदम उ नभएर अलिकति टेन्सन भएको छ, उहाँलाई टेन्सन चाहिँ मैले देखाएको थिएँ। अब मैले देखाएको, मैले अनुभव गरेको कुरा चाहिँ त्यही हो।
हजुर। र हामीले आज यही विषयमा यो एकदमै ठुलो इस्युको रूपमा पनि लिइयो र अहिले प्रचार प्रसार अत्यधिक हामीले यही विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ र हामी छिट्टै यो कोरोना भाइरसको विषयमा पनि छलफल गर्नेछौँ र तपाईँले महत्त्वपूर्ण समय दिनुभयो दिनेश खनाल सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद एसबी सर, मलाई दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ओके दर्शक महानुभावहरू, ओएस नेपालको यो विशेष लाइभ हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले osnepal@gmail.com र sbtamrakar.osnepalमा चाहिँ आफ्नो प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आज हामीसँग राजनीतिक विश्लेषक दिनेश खनालजी हुनुहुन्थ्यो। उहाँसँगको यो कन्भर्सेसन हेरिसकेपछि प्रतिक्रिया पक्कै पनि दिन नबिर्सिनुहोला र म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।